5000 फाइन छ यो स्याउ चोरो भने। बबाल देख्छ साथीहरू। आमामामा, हाम्रो ग्रुप त बुढा भएको मान्छे, बालबच्चा पो छैन त। Do not दिनु न। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म सन्चै छु भनौँ कि म बिसन्चो छु भनौँ, मेरो मुखको यता माथिपट्टि घाउ आएर भन्नु जाने खाना पनि कस्तो मुख पोल्छ क्या, पाप भइरहेछ। अनि यहाँ चाहिँ एकदमै चिसो छ साथीहरू, जाडो छ। अनि यो व्हाइट लुगा चाहिँ मैले हिजो उहाँ बेसी सहरमा किनेको थिएँ, कस्तो तातो रहेछ क्या साथीहरू है। अनि माथि चिसो हुन्छ भनेर नै किनेको, काम लाग्यो। अन्त साथीहरू यहाँ मेरो आँखा अगाडि चाहिँ एकदमै नाङ्गो डाँडा छ साथीहरू, देख्न चाहनुहुन्छ तपाईँहरू? देख्नुहोस्, यस्तो नाङ्गो डाँडा छ साथीहरू, देख्न सक्नुहुन्छ। सायद त्यहाँ तलतिर खोला होला, त्यही भएर एकदमै सुवा आवाज आइरहेछ। त्यसका साथसाथै यस साइडबाट मैले हिमाल पनि टल्केको देखिरहेको छु, जुन नजारा म तपाईँहरूलाई पनि देखाउन चाहन्छु। कस्तो यतिकै देखाउँदा त कस्तो टलक्क टल्क्या हौ, देख्न सक्नुहुन्छ है साथीहरू, हिमाल टल्किरहेछ। साथी छतमा जानुपर्छ है क्या, छतबाट हिमाल राम्रो देख्छ जस्तो छ भाइ यहाँ बाल्कनीबाट भन्दा पनि। अन्त साथीहरू कस्तो टाइम टाइममा हिँड्नुपर्ने, यस्तो त गर्नै गाह्रो हुन्छ। अब उठाइ कति 9-10 बजेछ होइन, अनि कस्तो यहाँनिर तपाईँ यति बजे उठेर यति बजीभित्रमा खाजा खाइसक्नुपर्छ, यति बजीभित्रमा ब्याग निकालिसक्नुपर्ने हुन्छ नि, यति बजेमा हिँडिसक्नुपर्ने हुन्छ। अनि मलाई कति रिस उठ्छ। अनि यहाँ खाजा पनि हालिदिइसक्यो, अब खान जानुपर्ने बाध्यता क्या खान। म त जाउँ साथी, पहिला खाएरै आउँ, अब के हो के हो, खाजा खाऊ। हजुर हजुर, चिया हुन्छ हुन्छ, जाडो भयो।
चिया पनि। Good morning guys.
म त पुरी भने के रहेछ, यस्तो रहेछ
यहाँ हेर्न फेरि यता पनि।
यस्तो वाला। ल ल ल, अहिले चाहिँ हाम्रो सबैजना राइडर्सहरू चाहिँ निक्लेर गइसक्यौँ साथीहरू। अनि हाम्रो 3-4 जना दाइहरू चाहिँ अगाडि जानुहुन्छ, किनभने आज उहाँहरूको भिडियो सुटको पालो छ। अनि सायद भरे हो कि भोलि चाहिँ हामी केटी केटीहरूको पनि भिडियो सुट हुने पालो छ। अनि त्यही हो, अब चाहिँ हामी माथि। साथी हामी कहाँ जानु लागेको? कहाँ जानु लागेको? मनाङ। यो पनि त मनाङै हो नि होइन र? यो अहिले हामी भएको ठाउँ चाहिँ साथीहरू मनाङको चामे भन्ने ठाउँ हो नि त, चामे भन्ने ठाउँ हो। अनि अहिले चाहिँ हामी माथि मनाङ भिलेज जानु लागेको। अनि माथि देख्न सक्नुहुन्छ तपाईँहरू, अब यहाँ देखिन्छ कि देखिँदैन, हिमाल टलल टल्किरहेछ। आयो चल चल चल, जाउँ जाउँ जाउँ। आहा, हिजो त मेरो त के भन्छ त्यो माइक मैले त तल उसमा राखेको थिएँ क्या साथीहरू, के भन्छ घाँटीको कपडाको कलरमा चेपेको थियो, अनि त्यही भएर पनि साउन्ड राम्रो नआएछ क्या। अनि कतिवटा क्लिपहरू चाहिँ साउन्ड राम्रो नभएकोले मैले राखेन। अनि आज चाहिँ मैले नाइस तरिकाले झुन्डाएको छु। कस्तो माइक हराउँछ भनेर डर लाग्छ साथीहरू, 2-4 सयमा आउने भए पो ल नि त ठिकै छ नि त भन्नु। आमामा 5-6 हजार 18,000 पर्छ, म त बिहोसै हुन्छु प्राइस सुनेर पनि। ओहो ल, हामी यहाँको स्विट गाउँदेखि निक्लिँदैछौँ। घाम पनि चडक्कै लागेको छ, यस्तै घाम लाग्यो भने त मजै हुने होला। अन्त नि हाम्रो हिजोको राइडको फर्स्ट डे चाहिँ कम्प्लिट भयो सक्सेसफुल्ली, एकदमै रमाइलो भयो, मजा आयो है। अब आज हाम्रो राइडको सेकेन्ड डे छ साथीहरू। अनि बाटो चाहिँ अलिकति अफ रोडै छ भन्ने कुरा छ, तर मलाई त बाल हो, मलाई त रमाइलो लाग्छ अफ रोड बाटो आएदेखि त। ओहो, त्यो जस्तो मजाहरू के छ र। पिच रोडै कुद्नको लागि त हाम्रो गाउँतिर धरानतिर नि पिच रोड छँदैछ नि होइन। त यसो अफ रोडको एक्सपिरियन्सको लागि राइड आइन्छ, अनि अफ रोडै भएन भने त कहाँ मजा आउँछ त। अनि के हुँदैछ त्यहाँ लन्डन हङकङमा? बाढी हान्न लिएर आउँछु फटफटे। हेर छिरा कहाँ गट्टङटङ मा त नछिराउने हो, हामी त चर्तीकला नदेखाउने हो। जुत्ता भिज्छ क्या साथीहरू, फेरि ए दुनियाँले हाले पानीमा यही बेबो जाठीले चाहिँ सकिन डराइ भनेर सोच्नुहुन्छ होला कि। जुत्ता हिजो नि भिजेर कस्तो भएको थियो, टुपी टुपीबाट छिरेखा पानी, अनि त्यो मोजा चाहिँ धन्न सुकाइयो, मोजा सुको त्यो आगो ताप्नेमा सुकाएर जुत्ता सुकाएन। अनि कठ्याङ्ग्रेर मर्नुभन्दा त होइन साइडबाट लाने नि। त्यसरी अब बिचमा रोकेपछि अब उठाउनु कस्तो गाह्रो हुन्छ क्या। मामा म के गर्छु होला, म त सक्दिनँ होला अब, मैले कसरी उठाउँछु त अनि त्यता आँटै आइन्न भने।
छैन, बाइक चाहिँ उठाउनु न।
उठाउनु उठाउनु।
ए म बस्नु मन लाग्छ लडेपछि, उठ्नै मन लाग्दैन नि। सुई सुई ल्याउनै पाउँदैन यार, त्यहाँबाट सुई सुई ल्याउनु पाएको कति मजा आउँथ्यो। त्यस्तो बाटो त त्यस्तो गाह्रो पनि होइन क्या साथीहरू, यस्तो बाटो त कति सजिलै हामीले लिएर आएर हुन्छ। यताबाट ल्याउँदा पनि भयो, यताबाट ल्याउँदा पनि भयो, तर अगाडि अब हुन्छ नि त हामी सँगसँगै आउनुहुने राइडर्सहरू चाहिँ बिचमा रोकिदियो भने अब हामी पनि रोकिनै पऱ्यो नि त। अब त्यहाँ माथिमा चढाएर लाने कुरा भएन। अनि त्यो भइसकेपछि चाहिँ त्यो रोकिसकेपछि चाहिँ अनि अब रोकिए चाहिँ उठाउन सक्दैन, अनि त्यसपछि लड्ने। हेलो सुस्मिता, ए अगाडि छौ साथी? म त होइन, म त धेरै टाढा बस्छु म त यो मान्छेहरूभन्दा। मा सर आउँदा आउँदै आउँदा आउँदै छैन नि हौ रोकेर। तर अब यस्तो होस्, उनीहरूलाई मात्र हामीले दोष दिने कुरा पनि हुँदैन है, किनभने अब राइड जाँदाखेरि सधैँ उनीहरूले मात्र त्यसो गर्छ भने कहिले आफू पनि त लडिन्छ, म पनि त मलाई भगवान्ले त्यहाँनिर शक्ति दिएर पठाएको छैन, लडिन्छ। तर अब यस्तो बेलामा चाहिँ आफै नै सेफ भएर हिँड्न पर्छ क्या। अब यहाँ नि पर्खेरै जानु होला नि त होइन, फेरि सबै गाँठो परिएला एकै ठाउँमा। अनि एकछिन एकछिन होल्ड भएर जाउँ। ओके आऊ। ए मान्छे कति धेरै आयो गटङटङ, झन् डिस्टेन्स बनाएर आऊँ भन्छु, सबै भेडा बाख्रा त गटङ टङ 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 tongue tongue आइहाल्छ। साथीहरू यो के भन्छ, हामी चाहिँ इन्टरकममा बोलिरहेको हुन्छौँ त। के अरे मामा? लडे लड्छ जाठा बालो। मामाले हौ मामाले लडे लड्छ के भयो बालो भन्न न भन्नुहुन्छ क्या। मेरो यो डायलग फेरि एक जमानामा फेमस भएको थियो कि धेरैजना राइडरहरूले युज गरिरहनु भएको हुन्छ क्या। ए लडे लडिन्छ जाठा एक बारको जुनीमा भन्दै मैले गरेर हुन्छु क्या। अनि त्यो ट्रेकिङ गर्न नि एउटा एक प्रकारको रमाइलो हुन्छ होला र त, यस्तोरी जानुहुन्छ ट्रेकिङ होइन। अब हामीलाई राइड गर्नु मजा भएको जस्तै त होला नि ट्रेकिङ गर्नु मान्छेहरूलाई। म त मरिगयो नि जान्न होला। यो लड्दाखेरि पनि हाँस्ने रमाउने व्यक्ति चाहिँ मै हो कि क्या हो जस्तो नि लाग्छ घरिघरि होइन। के गर्नु त अब, रुनु भएन बसेर पुरपुरोमा हात राखेर रुने कुरा भएन। गाडी आ गयो अरे बाबा। मलाई चाहिँ फेरि पानीमा झ्यामझुम हाल्नु मन लाग्दैन, जुत्ता भिटेर कस्तो पाप हुन्छ। के साह्रो मार्शल पो रहेछ हौ, के साह्रो हौ मार्शल, मार्शल सोल्टी भनिदिउँ कि क्या हो। मार्शलहरूले चाहिँ हामीलाई यसो बाटो साटो देखाउने काम गर्नुहुन्छ है, हेल्प सेल्प हान्नुहुन्छ मार्शलहरूले चाहिँ। कहाँ छ साथी देख्दिनँ त, कस्तो बबाल देख्यो भाइ। हामीलाई चाहिँ साथीहरू जति सक्दो भित्ता भित्ता चेप्दै हिँड्न पर्ने हुन्छ होइन। यस्तो बाटोमा जे भए नि एउटा घर परिवार भएको मान्छे, बुढा भएको मान्छे, बालबच्चा पो छैन त होइन, यसो आफ्नो जिन्दगी रिक्स लाउने कुरा भए त। ओहो यहाँ त आधी बाटै गएछ भने। एकजना चाहिँ त्यहाँनिर जसको आफ्नो आफ्नो स्टिकर्स छ उनीहरू चाहिँ यत्रो स्टिकर्सहरू चाहिँ टाँस्ने कार्यक्रम गर्दैछ साथीहरू। अनि अहिले हामी चाहिँ यहाँनिर कहाँ आइपुग्यौँ भने भनिदेऊ न साथी, तिमीलाई थाहा छ नि, तिमी त पहिला पनि आएकी छौ नि त।
हामी चाहिँ अहिले भाटताङ भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ वाइन फ्याक्ट्री छ होइन,
यहाँ चाहिँ के वाइन फ्याक्ट्री रहेछ साथीहरू होइन। अनि स्याउ पनि उता पर फलेर चाहिँ मैले त स्याउलाई कहिले पनि छेउदेखि हेरेको छुइनँ।
अनि यहाँ फार्म हाउस पनि छ होइन।
तिमीलाई थाहा साथी, हाम्रो घरमा नि स्याउको बोट छ, तर अहिलेसम्म स्याउै फल्दैन। म मधेसमा रोपिरहेको नि, देखाएको त मैले तिमीलाई।
फल्दैन, त्यहाँ चाहिँ फल्दैन होइन, यहाँ चाहिँ फल्छ। उयोतिर स्याउ नै छ अहिलेसम्म
माथि टन्नै स्याउ फलेर कति सानो बोट हुँदा चाहिँ म त ठुलो रुख पनि हुन्छ होला, यो सानो बाला होला क्या नि। अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी, कस्तो मौसम क्लियर। उही यहीँ नजिकै रहेछ हिमाल, ऊ हेर त, ऊ त्यहीँ छ, ऊ त्यता पनि छ। अब त्यो सेतो सेतो परे हिमाल हुने रहेछ, नपरे ढुङ्गा हुने रहेछ नि। एप्पल पाई भन्ने चाहिँ यहाँको स्पेसल अरे खानेकुरा क्या साथीहरू। अनि के हो त एप्पल पाई भन्नुहुन्छ नि, के हो त एप्पल पाई भनेको? त्यो चोकोपाई खाएन, चोकोपाई, त्यो चोकोपाई जस्तो पाईको भित्र एप्पल हालेर एप्पल पाई भएको अरे दाइ। अनि त्यसको लागि फेरि हामी लाइन लाग्न परेको छ धेरै नै। अलिक छिटैन न लाइन, अलिक लाइन फेरि यहाँ
एप्पलबाट नै धेरैवटा प्रडक्ट्सहरू निकालेको छ क्या यहाँ।
है।
अब त्यहाँ हेर न अहिले के के
यहाँ वाइन चाहिँ चाख्न पर्थ्यो, तर एल्कोहल युज गरेर बाइक नकुदाउनु।
हाम्रो रुल्समा लेखाएको छ क्या साथीहरू। साथीहरू यहाँनिर हाम्रो विदेशी मम्मी फेला परिसक्नु भइसकेको छ है।
Mommy, you find a new mommy. You find a new mommy. Yeah.
International
You find a new mommy. मेरा लड़की बहुत अच्छा लड़की है।
इन्टरनेसनल मम कस्तो बाबा हिन्दी उहाँले बोले जस्तो हिन्दी त मैले पनि बोल्न सक्दैन होला क्या।
Oh.
अब हो नेपालीमा बोल।
Teach me Nepali. How you say I love you in Nepali?
म तिमीलाई माया गर्छु,
म तिमीलाई माया गर्छु।
Oh, आराम से. Mati.
म तिमीलाई माया गर्छु, चुपाइ कम here यहाँ यहाँ।
Let me get my I'll do it. Let me get my phone. I want to record it also.
ल ओइ रेकर्ड गर्ने रे फोनमा, म त तँलाई माया गर्दिनँ।
म नि गर्दिनँ। अहिले उल्टो सिकाऊँ न, उल्टो सिकाऊँ।
ओइ देख्नु भयो, सोची भन्नुहुन्छ उल्टो सिकाम भन्दैछ।
म तिमीलाई माया गर्दिनँ सिकाऊँ। सिकाऊँ न एकचोटि भन, एकछिन सिकाऊँ।
के सिकाउने?
म तिमीलाई माया गर्दिनँ भनिदिउँ न।
ल एप्पल पाई त उयो जस्तो देखिरहेछ, स्याफाले जस्तो देखिरह एप्पल पाई, तर यसको भित्र चाहिँ यस्तो यस्तो चिजहरू हुन्छ अरे।
डन। के हो रे? अनि यो
यही खाउ न त, डोनट दिनु न त यो डोनटवाला। हुनलाई त अब त्यो के अरे झन्डै क्युटी पाई भन्ने चिज थुक्का, फेरि त्यो एप्पल पाई भन्ने चिज त हाम्रो लागि नयाँ थियो, चाख्न त पर्थ्यो। हेर्दाखेरि स्याफाले जस्तो देख्यो, त्यही भएर मुटुदेखि नै मलाई ठिकै खासै खाउँ खाउँ लागेन। त्यही भएर अनि यो डोनटमा क्या अतरङ्गी देखेपछि यो चाहिँ चाखम चाखम लाग्यो। अनि उसले चाहिँ यो यस्तो चिज ल्यायो मिलेर चाख्नलाई क्या, सँगसँगै साथी बनेर आएको।
एप्पल क्रम्बल।
दिन्न नि त अहिले फेरि साथी बन्न भने फेरि होइन, हो कि होइन? मामा कस्तो ह्यान्डसम देखा तपाईँ त, आमामामामा, ब्याकग्राउन्डले गर्दाखेरि हो बब्बाल देखा, रङ्गिन आइरहेछ मामा।
मात्रै हो नि म।
मलाई नि बोल्नु हुँदैन।
के बोल्छेस्?
त्यसो बोलौँ न।
ल रुनै खोज्छ त हौ मामा, के भयो?
एक घन्टा
यसले यो चाखी, यसलाई खासै ठिक लागेन, म चाखेर भन्छु।
रौसी रौसी जस्तो, रौसी रौसी जस्तो छ दुइटै।
रौसी कुन चाहिँ? तर रक्सी नै नखाने मान्छेलाई कसरी रक्सीको बास्ना बास्ना जस्तो भयो त भन् त?
म खान्छु नि, खान्छु, झाइले खान्छु।
कहिले खानु?
डोनट खाम,
खाऊ। यो त बिस्कुटको धुलो हाल्दै आउँछ।
अहिले खान्छु।
हो बिस्कुटको त धुलो हो नि साथी नि।
आमा मामा।
नयाँ चिज देखेर चाहिँ कस्तो हुन्छ भनेर चाखेको मात्र हो, तर हामीले त अरू बेला जे खाइरहेको छौँ, हामीलाई त्योभन्दा फाल्टो चिज फाल्टो टेस्ट हामीलाई केही पनि मिठो लाग्दैन। यता गएर उता गएर मोमो चाउमिन थुक्पा, यता गएर उता गएर मोमो चाउमिन थुक्पा होइन। अनि अब यो खायौँ, यो कति मिठो चिज हो, मान्छे कहाँ कहाँदेखि आएर खान्छन् यो चिज, मिठो लाग्यो भने त के गर्नु त, अब आफ्नो आफ्नो मुखको स्वाद हो नि। अब यहाँ अर्को डोनट छ, डोनटमा के टाँस्नु भएको छ, अब यो खाएर भन्छु।
Hello, lady.
Hello hello भन्नु सबलाई।
ल मामा।
यसलाई यो जुस फेरि यसलाई रक्सी जस्तो लाग्यो अरे। यो क्या त्यो फ्रेस जुसहरू यस्तै बास्ना आउँछ क्या नि दाजु, हो कि मामा? तर कुहेर राखेको फ्रुटी खुवाउनु पर्ने क्या होइन। सिटी बजाइसक्यो अहिले मार्छ, साह्रो साह्रो सिटी बजाइसक्यो। छिटो छिटो फोटो खिच साथी, स्याउ घारीमा छिरेका साथीहरू यहाँनिर। लु हेर हेर,
अनि पोर्ट्रेट अप्सनहरू कहाँ हुन्छ त?
त्यही छ साह्रो। सिटी बोलाइसक्यो, सिटी बोलाइसक्यो, छिटो छिटो गरौँ। ओ my God साथीहरू, मैले त यति नजिकै स्याउ फले त पहिलोचोटि देखेँ हो। यसरी आँखाले नै त स्याउ फले देखाएको थिएन मैले त। हेर्नु त दाइ, आया
रिल्सको लागि आजको रिल्स।
साथी चोर्यो भने के हुन्छ? 5000 फाइन छ यो स्याउ चोर्यो भने। ल ल ल लागौँ लागौँ। आम्मामामा हाम्रो ग्रुप त राम मारेको छ त हौ ग्रुपले। वाउ कस्तो बबाल देख्या भाइ, यो त मेरो सपना थियो साथीहरू, यस्तो बाटो हिँड्ने। एकचोटि त्यही डोल्पा जाँदाखेरि यस्तो बाटो हिँड्न पाएको थियो, तर यस्तो बाटो बाइक कुदाउन पाएको थिएन सायद। आहा यस्तो रिल्सहरूतिर यस्तो देखिन्थ्यो, कहाँ होला के होला, अन्त यहीँ रहेछ त। अन्त यसरी रोक्दै रोक्दै कहिले पुग्ने हो, कहिले के गर्ने हो, के हो के होला। कस्तो बबाल देख्छ साथीहरू, वाउ आम्बो साथीहरू कस्तो बबाल। ओ my God, मलाई त के र जे देखि त्यही रमाइलो लाउने। साथीहरू हामी अब जान लागेको छौँ ग्रिन लेक। वाउ कस्तो छ होला त्यो, सुस्मिता त पहिले नै गइसकेको होली कि, अनि त्यसले चाहिँ भन्छ एकदमै दामी छ भनेर भनिरहेछ। Let's see, हेरौँ के छ कस्तो छ। बाटो चाहिँ अलिकति खतम छ जस्तो छ, सो त्यही भएर हामीले चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर जानुपर्ने हुन्छ। ओ सुस्मिता खोल्न यो इन्टरकम कि के, बेला बेला चाहिँ तपाईँलाई म पागल नि जस्तो एक्लै बोले जस्तो लाग्छ होला कि, तर म त्योसँग इन्टरकममा बोलिरहेको हुन्छु क्या, दुईजना गफ गरिरहेको हुन्छौँ, फेरि बेला बेला मात्रै त्यसको साउन्ड सुनिँदो रहेछ क्या, बेला बेला नसुन्दा रहेछ। ओइ त होइन सुक्क नगइहाले त त्यहाँ मलाई त मेरो अगाडि हिँड अनि म तेरो पछाडि हिँड्छु, त्यहाँ अर्कै मान्छेको बिचमा फेरि त्यहाँ छिर्लिस तेरो फेरि अहिले त्यहाँ आउँछु फेरि। हामी चाहिँ अब यता तलतिर जानुपर्ने हुन्छ साथीहरू है। अब अरे डर के आगे जिते बालो कुरी त जाने हो गटङ गिर्केर त। ए डर लाग्दैन हौ, लडो भने लडो नि बालो त।
झोलुङ्गे पुल छँदैछ खोला झर्ने
साथी तैँले इन्टरकममा बोलेको चाहिँ मेरो यहाँनिर भिडियोमा सुनिन्छ कि सुनिन्न?
रोकेको बेला सुनिन्छ, चलाएको बेला सुनिन्छ।
बेला बेला सुनिन्छ नि, तर म गफ गरेँ। साथी भिडियो बनाए बेला चाहिँ कसैको कुरा नकाटौँ ल, तर मैले भिडियो बनाइरहेको छु, देखिस् त नि कुरा काटिदिँदैछ, सबलाई थाहा भयो अब। लागौँ अब बिस्तारै बिस्तारै लाग्न पर्ने हुन्छ। बाटो के कस्तो छ तपाईँहरूले नि देख्न सक्नुहुन्छ, तर आफ्नो आँखाले जति डरलाग्दो देखिन्छ नि भिडियोमा त्यति डरलाग्दो चाहिँ नदेखिने रहेछ है फेरि। ओहो हामीले त झोलुङ्गे पुल क्रस गर्नुपर्ने रहेछ नि त अन्त। ला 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 राहुल तेरे संग में चलु रे चली रे। ए केही हल्ले आएन थुक्का भ्यास, इ बेजतै गरेर रहेछ। ओइ साथी त्यो पुलहरू त पहिलाको त हल्लिया थियो, यिनीहरू त केही नि नहल्लिया क्या बुझेनौ, यिनीहरू त सजिलै आउने रहेछ। हाटिए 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 हाटिए, म्याडमको आने दिजिए। चलो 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 अच्छा चलता हूँ दुआओं में। कहाँ लान्छेस्? आइज। हेर्नु त झोलुङ्गे पुल काटेर आएर कस्तो नाइस नजारा अगाडि, वा वा कस्तो आनन्द आउने क्या, शान्तिवाला। ए यहीँ रहेछ त, कति नजिकै रहेछ त ग्रिन लेक। गाइस हामी तपाईँहरूलाई देखाउनेछौँ आज ग्रिन लेक। धेरैजनाले त देखिसक्नुभयो होला, तर म चाहिँ फर्स्ट टाइम हो। जसले देख्नु भएको छैन उहाँहरूले मेरो भिडियोको मार्फत देख्न सक्नुहुन्छ। साथीहरू अब अहिले चाहिँ हामी आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ मेरो पछाडि ग्रिन लेक। सुस्मिता चाहिँ योभन्दा अगाडि पनि आइसक्यो, यसले चाहिँ आफ्नो त्यो स्टिकर पनि त्यहाँ टाँसेकी रहेछ है, भर्खरै देखाएँ होइन। ठ्याक्क अनि यता ग्रिन लेक छ भने मेरो अपोजिट उतानिर त यति यति खुट्टा गाडिन्थ्यो होला है, गम गम कस्तो मजा आउँथ्यो होला है। मैले जिन्दगीमा त हिमाल यसो हिउँ छोएकै छैन क्या, कसरी बुझाउँ तपाईँहरूलाई। जाउँ अब हामी त्यहाँ हेर्न। ल सो साथीहरू हामी चाहिँ पारीदेखि यता वारीतिर आइसकेको छौँ। यस्तो सुन्दर छ के भन्नु तपाईँहरूलाई मैले के भन्छ ड्रोन सुटको भिडियो पनि राखिदिएको छु, हेर्नुभयो होला है। अनि त्यो ड्रोन सुटको एकदमै ड्रोनको भिडियो खिच्दै चाहिँ हाम्रो प्रिय मामालाई जान्छ साथीहरू, त्यही पनि म फेरि मोबाइलबाट पनि एक झलक हजुरहरूलाई देखाइदिन्छु।
अब हाँ गए। ए नाइस।
अघि हामी उताको बाटो आएको थियौँ, अहिले ट्याक्कै ग्रिन लेक हेरिकन चाहिँ त्यसकै अपोजिटको बाटो चाहिँ हामी जाँदैछौँ साथीहरू ओह्रालो। आहा उही ऊ माथिको हिमाल त फुट्न लाग्यो है, कत्रो चर्केको हिमाल होइन हिउँ हो, हिउँ भएपछि नै हिमाल हुन्छ साथी, थाहा छैन तँलाई। लाग्यो साथीहरू। सर आज चाहिँ हाम्रो त्यस्तो लामो कुदाउनु पर्ने छैन, खै कति किलोमिटर मात्र कुदाउनु पर्ने थियो नि त। अनि आज हाम्रो डेस्टिनेसन चाहिँ नजिकै छ, सो त्यही भएर आज हामी एकदमै बिसाई बिसाई फोटो भिडियो लिँदै लिँदै चाहिँ जान पाइरहेछ क्या। हिजो त कहाँ त्यस्तो गर्न पाएको थियो नि, हिजो त पापै भएको थियो नि, रिस फेरि आफ्नो मन लाग्दै गर्न पाएन भने कति रिस उठ्ने हो मलाई। मैं त धीरे धीरे आऊँगा, मेरा जुत्ता भिज्न जाए, मैं तो धीरे धीरे आऊँगा, मेरा जुत्ता भिजाएगा, पानी म छेप्दैन। सिधै ल्याम भिज जाएगा हमारा। जाम साथीहरू मिलेर यस्तो लोस्याङ लोस्याङ गऱ्यो भने त मलाई त चिरिक चिरिक रिस उठेर आउँछ क्या। गुटुङडुङ गइहालौँ, पाकपुक खाइहालौँ, आफ्नो काम कुरो के हो गरिहालौँ। मेरो धारणा चाहिँ त्यो हो। गुरुप्प झुरुप्प हिँडेपछि अब यस्तै हो उहाँहरूको। अब छ नि त आफ्नो आफ्नो नियम कानुन साथीहरू, मान्न परेन पर्यो नि। हेर यिनीहरू दुईजना मुख जोडेका, ल हेर ल हेर। अब युट्युब फ्यामिलीहरूले चाहिँ दिनकै भ्लग हाल्नु पर्यो भन्नुहुन्छ साथीहरू। अब यस्तो यस्तो ठाउँमा आइएछ होइन, अब भ्लगको त के कुरा गर्नुहुन्छ, एउटा रिल्स टिकटक हाल्नु नि कति साह्रो परेछ क्या, किनभने हाम्रो त एनसेल सिम छ नि त। अनि एनसेल सिम चाहिँ अब त्यस्तो हतपति एनटिसी जस्तो टिपी हाल्दैन क्या। अन्त यस्तो यस्तो ठाउँतिर आउँदाखेरि चाहिँ यसो एनटिसीको सिम बोक्न पर्ने रहेछ, अब बुद्धि आरे होइन। अनि अर्को चलिरहेछ, आफू चाहिँ टुलु टुलु हेरिरहेछ। यतातिरको नेट नि खासै त्यस्तो काम नगर्ने क्या साथीहरू। सो त्यही भएर पनि अलिकति हाम्रो चाहिँ भ्लग हाल्नु ग्याप भएको थियो। आशा छ हजुरहरूले नरिसाइकन माया गरेर सबै हाम्रो राइडको भ्लगहरू, अरू अरू भ्लगहरू माया गरेर हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। लागौ है लागौ। फाइनली साथीहरू, welcome to Manang. सायद मेरो विचारमा हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो जस्तो लाग्छ है। अब welcome to Manang भइसक्यो नि त, आइसक्यो नि त होइन। मनाङको गेटले हामीलाई welcome गरिसकेको छ। अनि हामी चाहिँ यही मनाङ भिलेजमा बस्नेवाला छौँ। आज चाहिँ हाम्रो त्यस्तो लामो राइड भएन, त्यही भएर बेलैमा आइन्थ्यो, त्यत्रो लामो त थिएन किलोमिटर कुद्न पर्ने त। तर के भयो भने हामीले समय निकालेर ठाउँ ठाउँमा फोटो भिडियोहरू क्लिपहरू लिँदै हिँड्यौँ। अनि त्यही भएर पनि अलिकति चाहिँ टाइम लाग्यो हो। भोक लागेर चाहिँ पापै भयो। यो भ्लगमा मैले 50 चोटि भनिसकेँ होला मलाई भोक लाग्यो भनेर। मलाई मात्र होइन, आज यहाँ बाइक कुदाउने एक एक हरेक प्रत्येक व्यक्तिलाई भोक लागेको छ बिचराहरू, कोही केही बोल्न नसकेर मात्रै हो। कस्तो राम्रो घर हो र, हेर्नु न, यस्तै घर बनाउन पर्छ कि के हो। वाउ वाउ, बबाल हो। यस्तै हिँड्न मलाई दामी लाग्छ क्या। रोस्नु त गयो, सक्छु र मैले। ए हे हे, ओइ खेतबारीमा राख्ने बाइक यहाँ राखौँ। ओइ छोड छोड, खेतबारीमा यहाँ बाइक अटाउँदै छैन। लु वाउ, धेरै हुँ पऱ्यो भने त यतै यतै नै पर्छ होला नि साथी। केमा अट्याउने त अब बाइक? बस्नु न, मासु देखेर खुसी लाग्यो।
भाइ चम्चा ल्याउन।
चम्चा।
आज चाहिँ कस्तो हुन्छ नि,
हाई मम्मी,
हात धोएन होला।
अब भर्खर हेर्नु जिप्ले
मम्मी आ जाऊ।
अहिले मलाई होइन कसैलाई हाई हेलो गर्न पनि मेरो मुडै छैन। कति भोक लाग्यो त सोध्नु त। मम्मी, ओ मम्मी,
ओके
बोलिए।
मम मम हो, मम्मी होइन मम।
कहाँ मेरो भात खाइए बेठो।
खा। चम्चा
यदि भोक लाग्छ मलाई कोहीसँग यहाँ हाई हेलो, अहिले म भात खाइछु त्यसपछि हाई हेलो गफ अन्ताक्षरी गीत गाउने नाच्ने सबै गरौँला। म यस्तो पढ्नु मान्छे क्या बुझ्नु भएन। अलिकति घिउ दियो भने कस्तो मजा आउँथ्यो है।
घिउ छ
खोइ त यहाँ भात एउटा पुगेको छैन त। भात
5वटा त भनेको थियो, अनि कसरी पुग्न पर्छ नि
6 जना हो नि त हामी।
माग्ने फेरि अरू
होइन। भोक चाहिँ मलाई आजकल के छ, तर यस्तो साह्रै बिहान खाजा खाइदिए केही नि खाँदै खाँदैन नि, भोक नलागे के घिउ पाउँछ अलिकति
एउटा खाना अझै
ल्याइदिनु मलाई, ल्याइदिनु, मलाई ल्याइदिनु,
हो दिनु त त्यो चाहिँ
डुब्ने गरेर यो चम्चा भएछ।
डुब्ने गरेर ल्याइदिनु।
चम्चा भयो। एउटा खाना अझै छिटो
छिट्टै चाहियो कि होइन होला।
के भित्रबाट खाइदिनु पर्यो।
साथीहरू खानासाना पनि खाइयो। अनि त्यो होटलमा त ठाउँै नरहेछ हाम्रो। उही कालो गाई आयो। अनि हाम्रो ग्रुपको आधी मान्छे चाहिँ परतिरको होटलमा बस्न गए, अनि हामी आधी मान्छे चाहिँ यता वरतिरको होटलमा बसेर बाँडिएर बसेको।
हामी नेपाली चाहिँ यहाँ छौँ,
बाँडिएर हामी नेपाली ठिकै छ,
हामी नेपाली नेपाली बस्छौँ भन न। नेपाली नेपाली Welcome.
नेपाली नेपाली बस्ने हो। धन्यवाद। त्यहाँ कहाँ गएर साथी साथी
ओइ कस्तो राम्रो हिमालय पछाडि।
मान्छे राम्री भएपछि हिमालय राम्रै देख्छ। अनि के भन्छ, हामी चाहिँ यहाँनिर रुममा आएर पनि, रुममा त अब चिसो हुन्छ, चिसो ठाउँमा आइएको छ है। अनि यतातिर चाहिँ यो चिसो ठाउँहरूमा चाहिँ यस्तो खालको यो चुला हुन्छ जुन चाहिँ एकदमै तातो हुन्छ, धेरैजनालाई थाहा पनि होला। तर यहाँनिर त माथि ढुङ्गा कस्तो नाइस नाइस ढुङ्गा पनि राखेको छ क्या यहाँ। यहाँ कति तातो छ यो, यही ढुङ्गाले टिपेर यसको टाउकोमा टुवाको बुझिस्। तर साथी त साँच्चैको रातै भएको रहेछस्, अघि त इफेक्ट लगाएर भनेको कि साँच्चैको पनि रातो भएको रहेछस् त।
गरौँ लाग्छ भने त्यो
अनि यसलाई यसको नि हात यहाँ उयो भएछ, त्यही भएर यहाँ हात त्यसको यहाँ मर्के जस्तो भएको छ, त्यही भएर यसलाई यो हातले गर्दाखेरि यसलाई ज्वरो आउनु लाग्यो। मेरो फेरि आज लडेकोले यो सुन्या, त्यसले पनि यसो बिरामी हो कि हो कि जस्तो चाहिँ भयो, तर बिरामी नै चाहिँ म हुन सक्दिनँ। यस्ता बिरामीहरूलाई त हो नि फेरि हुँदैन हो कि होइन मामा? यहाँ मेला लागिरहेको छ है, अब भात खाने टुङ्गो टाङ्गे कता हो थाहा छैन। ग्रुप म्यासेजमा म्यासेज चाहिँ आइरहेको छ। के त यहाँको मान्छे? अनि त्यहाँ पुरा मेला लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यस्तो हुन्छ, जाडोको महिना भएपछि जताततै त्यता त्यता घुस्रिन पर्छ नि, परेन। साथीहरू बेलुका भयो, हामी खान लाग्छौँ खाना। Thank you मामा, thank you. Blue colour छोडिदिनुहोस् न please, I love blue colour, बुझ्नु भएन? हो, यतिको माया गर्ने मामा चाहिँ सबैले पाउनु पर्ने छ साथीहरू। ल तातो पानी, ल बाई बाई, गुड नाइट मामा। चल्दिउँ चल्दिउँ, गिलास चाहिँ बोक्दै। हुन्छ हुन्छ हुन्छ। ल ल साथीहरू, के भन्छ, जाडोको मौसम छ। यो मेरो बुटलाई के भयो, मेरो बुट किन भोलि त फेरि लाउनु पर्ने यही हो नि त हौ, कति अग्लो हो। ल साथीहरू, जाडोको मौसम छ, थर्मसमा यसरी पानी आएन भने कति पाप हुन्छ हाम्रो। साथीको फेरि आज टाउको दुखेछ।
Thank you.
Welcome. यस्तो भयो, उसको पनि त्यो हात मर्केको जस्तो भएको छ, त्यही भएर त्यो हातले गर्दाखेरि टाउकोतिर नै हाने हो। मलाई नै अलिकति बेसन्चो भयो जस्तो छ, किनभने म आज लडेँ नि त, लड्दाखेरि मेरो चाहिँ हत्केलामा दुखेको छ क्या, बुझ्नु भएन? गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे, भर्खर उठेको, कपाल पनि झिङ्गै होला, मुख पनि धोएको छैन होइन। अनि हाम्रो चाहिँ जहिले पनि एउटा खाटमा चाहिँ हामी दुईजनासँगै सुत्छौँ, अनि अर्को खाटमा चाहिँ हाम्रो यसरी थुप्रो थुपारेको हुन्छ होइन। अनि अहिले चाहिँ हाम्रो टाइम थियो क्या, म त बिर्सिहाल्छु, मलाई रुल्स नै फलो गर्न मन लाग्न बुझ्नु भएन। त्यहाँ उसमा पठाइदिनु हुन्छ क्या वाट्सएपको ग्रुपमा, यति बजे खाजा खाने, यति बजे ब्याग झार्नु, यति बजे हिँड्ने भनेर त्यसले पठाएको हुन्छ क्या। अनि त्यो अनुसारले चाहिँ अब हामीले अब रेडी हुन पर्ने हुन्छ। अनि हाम्रो चाहिँ ब्याग पोकाहरू फेरि टनाटन छ नि त, यो सबै लाउने चिजहरू राखेर चाहिँ यो हाम्रो सामानहरू चाहिँ तल झार्नुपर्ने हुन्छ, जुन चाहिँ गाडीमा हालेर उता पुर्याउने काम हुन्छ। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर खाजा साजा खायौँ। कस्तो खाजा खाने बेला भिडियो खिच्न पाएन रहेछ क्या। त्यो हिजो हामीले त्यो जुन के भन्छ डुनट जस्तो खाजा खाएको नि, त्यस्तै नै खाजा खायो होइन। अनि मेरो यो के भन्छ यो ब्रेड बी भाँचिया थियो, बनाइदिनु भएछ, खुसी लाग्यो। अब चाहिँ यहाँदेखि हामी आज चाहिँ डाइरेक्ट पोखरा जाने पाला छौँ। अनि अब अस्ति जुन बाटो आयो त्यही बाटो जान्छौँ, अनि त्यही एउटै बाटो कति खिच्ने भनेर चाहिँ आज चाहिँ म पोखरासम्मको भ्लग चाहिँ बनाउँदिनँ। जे होस् हजुरहरूलाई जस्ट इन्फर्म मात्र गरेको। यहाँदेखि पोखरासम्म गएको भ्लग चाहिँ हजुरहरूले सुस्मिताको भ्लगमा हेर्न सक्नुहुन्छ, सुस्मिता अधिकारी युट्युब च्यानलमा सर्च गरेर है। अनि त्यही साथीहरू, म यहाँदेखि चाहिँ उता गएको भ्लग बनाउँदिनँ। अनि बिचमा के भयो होला भन्ने कौतूहलता हुन्छ नि त तपाईँहरूलाई, हो त्यो क्लिप चाहिँ तपाईँहरूले सुस्मिताको हेर्न सक्नुहुन्छ। यो हेलमेट पनि आधीमा अट्याएको छु, अझ राम्रो भएर चाहिँ सबै राइडर्सहरू निक्लिसकेको छ, देख्न सक्नुहुन्छ। उताबाट घाम आयो, निलो कस्तो बवाल चल्क्यो है। अब चाहिँ त्यो साथीहरू गटङटङ लागौँ। अब पोखरादेखि फेरि के के कसो कसो हुन्छ हजुरहरूले हाम्रो अर्को भ्लगमा देखिहाल्नुहुन्छ। सो म चाहिँ मेरो आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्छु। के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ you.